नमस्कार। हिजो मात्र चुनाव परिणाम आएको अनि यो 10-12 घन्टा म पनि अलिकति रिल्याक्स मोडमा थिएँ नि है, धेरै दिनको थकाइ मार्नुपर्ने थियो, आराम गरिरहेको थिएँ। तर धेरैले मलाई याद गरिरहेको रहेछ। अब त्यो याद गरिरहेको भनेको उत्सवको बेलामा पनि याद गर्नु भनेको भाग्यमानी नै हो। तपाईँहरूले धेरै सम्झिनु हुँदो रहेछ। खेर अब तपाईँहरूलाई नै एक दुईवटा कुरा भन्नको निम्ति आएको, साथसाथै यो सरकार जुन चाहिँ गठन भएको छ त्यसमा अलिकति धन्यवाद बधाई दिनु पनि आएको। त्यो बधाई दिन कतिजना छुट्नु भएको छ भने उहाँहरूलाई सम्झाइदिन पनि आएको। सबभन्दा पहिला हामीले धन्यवाद किन दिनुपर्छ भने एसटी स्ट्याटस किन भएको छैन, किनभने बङ्गालमा चाहिँ अर्कै सरकार छ अनि केन्द्रले त कोसिस गरिरहेको छ, बङ्गाल सरकारले पो बाधा दिएको भन्दै थियो नि। अब बङ्गालमा त डबल इन्जिन भइहाल्यो, त्यसले गर्दाखेरि अब हामी एसटी स्ट्याटस पाउनेवाला भयौँ। सबैलाई बधाई छ त्यसको निम्ति। अब कति कहिले हुन्छ, चाँडै हुन्छ होला। अब यो सेकेन्ड छ गोर्खाल्यान्ड। गोर्खाल्यान्ड पनि काहीँ न काहीँ अब यो बङ्गाल सरकारले रोकेको भन्दै थिए, अन्त त्यसले गर्दा बङ्गालमा डबल इन्जिनको सरकार छ, अब गोर्खाल्यान्ड पनि चाँडै हुन्छ है। त्यसले गर्दा बधाई त दिनै पर्यो। अन्त हामी सबैजनाले अब बधाई दिने एउटा क्रममा छौँ। अनि त्यसले गर्दा म पनि अलिकति खुसीको मुडमा थिएँ त्यति बेलादेखि। त्यहाँदेखि अझ एउटा कुरा, चिया बगानका श्रमिकहरूले त झन् स्पेसल्ली धन्यवाद दिनुपर्छ। किन दिनुपर्छ? अब उहाँहरूको मिनिमम वेज लागू हुने भयो, के राज्यले रोकेर आएको थियो होइन, अब राज्य त भइहाल्यो डबल इन्जिन, अब त मिनिमम वेज लागू भइहाल्यो, आन्दोलन गर्नै पर्दैन। कमसेकम 350 त हुन्छ, किनभने यो त मेनिफेस्टोमै लेखेको थियो, आइहाल्यो 21देखि भनेको कुरा, अब पाइहाल्नुहुन्छ चिया श्रमिकहरूले। लङभ्यूमा देख्दैछु नि त्यो पिएफको लागि धर्ना दिएको कामै छैन। अब बङ्गाल र केन्द्रमा पिएफ भनेको केन्द्रको सब्जेक्ट थियो, बङ्गालले बाधा दिँदै थियो। अब बङ्गालमा डबल इन्जिनको सरकार छ, पिएफको धर्ना भोलि उठाइदिनुहोस्, अब सक्यो, त्यो समाधान भइहाल्छ। कथमकाल धर्नाहरू केही कसो दिनु पर्यो भने पनि तपाईँहरूले पिकनिक जसरी नोटिस दिँदा भइहाल्छ। अब त्यो मिलिहाल्ने कुरा हो, त्यस्तो साह्रै टेन्सनको केही पनि छैन, भयो कुरा। तीमाथि अब 1500को महिलाको उयो भत्ता होइन, यो के अरे अन्नपूर्ण कि के भन्दैछ, अब त्यो 3000 गरेर आउँदैछ। अब युवाहरूले पनि 3000 गरेर महिनाको पायो, कहाँको 1500 कहाँको 3000, डबल भयो। धन्यवाद नदिने, धन्यवाद दिनु पर्यो, खुसी आनन्द, let's celebrate क्या। यो सेलिब्रेट गर्ने मौसममा पनि कहाँ मलाई खोजिबसेको तपाईँहरूले, त्यो भयो भयो। अब यो एसआइआरले गर्दा भोटर लिस्टमा जसको नाम डिलिट भएको थियो, अब डबल इन्जिनको सरकार आएपछि आइहाल्छ भन्नुभएको थियो, अब आउँदैछ होला, अब आइहाल्छ। त्यसले गर्दा हामीले दुःख गर्ने कामै छैन। अब यहाँ बोलिरहनु पनि काम छैन। अब हामीले यहाँ के अरे त्यो नारा जुलुस कुनै के सिकाइराख्ने काम पनि छैन, आइहाल्छ। देशको माननीय गृहमन्त्री अमित शाहजीले भन्नुभएको छ। अब त्यति भनिसकेपछि बङ्गालमा सरकार आइसकेपछि एसआइआरमा नाम त आइहाल्यो, ढुक्कैसँग बस्नुहोस् होइन। चालक दाजुहरूले पनि म भनेको देख्दै थिएँ, बङ्गाल सरकारले हुँदाखेरि चाहिँ अब यहाँ युपी बिहारको गाडी आयो, हामीलाई अटोनोमी चाहियो भने। बङ्गालमा अब बिजेपीको सरकार आएको छ, अब युपी बिहारको गाडी एकदम बन्द, युपी बिहारको गाडी छिर्दैन यहाँ, हेर्नुहोस् न तपाईँहरूले। अनि त्यसको लागि अब त बधाई दिनै पर्यो हामीले, धन्यवादी हुनै पर्यो हामी होइन, त्यो धन्यवादी बनाउँ। अर्को कुरा छ यो चालान काट्ने, हामीलाई चालकहरूलाई पुरा दुःख दियो भन्ने पनि मैले सुनेँ एक दुईजना चालक दाजुभाइहरूको। मलाई जहाँसम्म याद छ, मेरो जानकारी एकदमै झुटो होला, म जान्दिनँ होला हौ, मलाई त्यो थाहा छैन होला कि सायद म झुटो होला, मेरो इन्फर्मेसन चाहिँ 2019मै होइन यो केन्द्र सरकारले चाहिँ यो चालानहरूको रेट बढाएको हो। बङ्गालले चाहिँ मलाई जहाँसम्म याद छ कस्तो है, उहाँहरूले 2019मा पारित गरेको कानुन 2022सम्म रोकेर राखेको थियो, चालकहरूलाई अप्ठ्यारो हुन्छ भनेर। पछि फेरि केन्द्रले त सबै पैसा बन्द गरिदिएको छ लु भनेर चाहिँ 22मा लगाएछ, मैले जानेको। अब त्यो सायद केन्द्र सरकारले उठाइदिन्छ होला, किनभने 19मा उहाँहरूले पारित गरेको, किनभने बङ्गालमा त डबल इन्जिनको सरकार आयो, अब यहाँको राज्यको चालकहरूलाई त हेर्नु पर्यो उहाँहरूले। त्यसले गर्दाखेरि त्यो कानुन पनि संशोधन गरेर सायद हटाइदिनुहुन्छ होला। अनि चिया बगानमा यो के अरे वेज कोडहरू चारवटा नयाँ आएको छ, त्यो पनि सायद अब गरिदिनु भयो भने झन् ढुक्क, एकदम बेनिफिटै बेनिफिट। पर्जापट्टाको प्रब्लम त झन् समाधान भइहाल्यो, पर्जापट्टा भोलिदेखि जसको जति जमिन छ त्यति जमिनकै पट्टा पाइहाल्यो। अन्त यति समस्याको समाधान भइसकेपछि हामी किन बोलिरहने? यति समस्याको समाधान भइसकेपछि सेलिब्रेट गर्ने मुड होइन। सो म सेलिब्रेट गर्ने मुडमा छु, अनि तपाईँहरू पनि सेलिब्रेट गर्नुहोस्। यहाँ याद गरिबस्ने भनेको चाहिँ बरु त्यो होइन, भगवान्लाई याद गर्नुहोस्, दुईटा यसो आएर उपस्थित भएर वरदान दिनुहुन्छ होला। मैले आएर दिने भनेको ज्ञान मात्रै हो, not more than that. त्यसले गर्दाखेरि अहिले सेलिब्रेट गर्ने मुड हो, let's enjoy, enjoy गर्नुहोस्। त्यहाँदेखि 2-4 दिनपछि भेट भइहाल्छ नि हाम्रो फेरि, किनभने त्यति बेला फेरि हामी यो सेलिब्रेसनको ह्याङओभरबाट अलिकति बाहिर निस्किन्छौँ, then त्यहाँदेखि रियालिटीको कुराहरू हुन्छ नि त होइन। Thank you, enjoy गर्नुहोस्।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।